अध्यक्ष, एउटा प्रश्न एकदमै दमदार छ होइन, किन भन्दाखेरि यो तीनजना भावी प्रधानमन्त्रीको रूपमा अगाडि बढिरहेका छन्, सार्वजनिक संवादको बहस चलिरहेको छ, हजुर तयार हुनुहुन्छ? एकछिन प्रश्न एन्सर दिनु,
साइडमा बसेर गरौँ,
एन्सर दिनु हेर।
वास्तवमा प्रधानमन्त्री भन्नेहरूका बिचमा संवाद कार्यक्रम राख्नु, एकछिन नधकेल्नु, संवाद कार्यक्रम राख्नु र त्यो एउटा पब्लिक डिबेट, ओपन लाइभ, त्यस्तो डिबेट गर्नु आवश्यक छ।
हजुर हजुर हजुर, एकछिन नदेखिनु न। हजुर हजुर हजुर
किन प्रधानमन्त्री हुनुपर्ने, के गर्नलाई प्रधानमन्त्री हुनुपर्ने आदि कुराहरू त छलफल हुनु पर्यो नि।
हजुर, तयार हुनुहुन्छ त्यसो भए?
बिल्कुल
हस्, धन्यवाद। अध्यक्षज्यू, झापाबाट फर्किनु भएको छ, के छ त्यहाँ अवस्था?
राम्रो छ बाबु, राम्रो।
झापाबाट आउनुभयो नि, के छ? एमाले जित्छ, जित्नुहुन्छ हजुर?
सोसल मिडियामा बालेनको क्रेज छ होइन, झापामा कस्तो छ? झापाको जनताले के भन्छ? सोसल मिडियामा त बालेनले जितिसके, झापाको जनताले के भन्छ? त्यसो भए झापाबाट फेरि
त्यहाँ एउटा रासपा कार्यकर्ता र एमाले कार्यकर्ता बिच झडप परेका थिइन्, के रहेछ अध्यक्ष हजुरले बुझ्नु भएको चाहिँ?
कहिले?
हजुर जाने बेलै जे होस्।
ए त्यहाँ अलिक उनीहरूले असभ्य अशिष्ट बोलिराखेका थिए, नारा लगाइरहेका थिए भन्ने
हजुर हजुर,
अनि
बोल्न त देऊ न यार,
नछेकन हेरौँ हामीले पनि। ल हेर्न त पाउनु पर्यो नि। ल ल भइगयो भइगयो।
बोलिराख्नु भएको थियो यार, डिस्टर्ब गरेर।
आशिष ल यसो गरौँ न, अलिकति पछाडि पछाडि गइदिउँ न सबैजना।
अलिकति
भएन क्या, जाउँ न जाउँ जाउँ।
अर्को तरिकाको
यहाँ छोडिदिउँ त, यहाँ सबिना आऊ, सबिना अगाडि आउनु न, थोरै थोरै छोडिदिउँ त यहाँ।
हाम्रो बाबु फोटोग्राफर बाबु
पछाडि हुनुहुन्छ खै, आशिष अगाडि।
ए आशिष, ए आशिष यतापट्टि आउने नि,
यता आइहाल्छ अहिले।
यतापट्टि आशिष यतापट्टि आउने, यता यता दाहिनेपट्टि, यता दाहिनेपट्टि आउनु।
बहिनी कमरेडहरूले नै लानुहुन्छ बाला अब अरूले धेरै गर्नै पर्दैन।
ल ल ल ल,
यस्तो गरौँ न, बालाई बहिनी कमरेडहरू।
हाम्रो त्यति साह्रो त नगर्नुपर्ने यार।
ए बाबु यहाँ
हजुर हजुर,
जेनजी ग्याङ एमाले है, क्षेत्र नम्बर 2 महेश दाई।
डन डन। अलि ठुलो स्वरले भन्नु पर्यो।
म पनि क्षेत्र नम्बर 2 को हो क्या, महेश दाईको।
एकछिन उहाँलाई एउटा सिङ्गल फोटो।
है।
हस्, thank you बा।
लडेर लोकतन्त्र ल्याएको र लोकतन्त्र पुनर्स्थापनाको लागि लडिरहेको पार्टीमा प्रवेश गर्नुभएको छ। तपाईँहरू लोकतन्त्र चाहिन्छ भनेर लोकतन्त्रको रक्षा, प्रयोग र सम्वर्धनको पक्षमा क्रियाशील हुन एमालेमा प्रवेश गर्नुभएको छ। त्यस्तो पार्टीमा प्रवेश गर्नुभएको छ। तपाईँहरू सुशासनको पक्षमा रहेको पार्टीमा प्रवेश गर्नुभएको छ। तपाईँहरू शान्तिको पक्षमा रहेको पार्टीमा प्रवेश गर्नुभएको छ। तपाईँहरू विकासको पक्षमा रहेको पार्टीमा प्रवेश गर्नुभएको छ।
समृद्ध नेपाल अर्थात् नेपाल समृद्ध हुनुपर्दछ र नेपाली जनता सुखी हुनुपर्दछ भनेर राष्ट्रिय आकांक्षालाई चिनेर जसले विरोध गरे पनि जे गरे पनि राष्ट्रिय आकांक्षा हो, नेपाल समृद्ध हुनुपर्दछ, नेपाली जनता सुखी हुनुपर्दछ। त्यसै कारण हामीले आफ्नो गन्तव्य बनाएका छौँ, समृद्ध नेपाल, सुखी नेपाल। यस गन्तव्यलाई साकार पार्ने यात्रामा यहाँहरू पनि सहयात्रीको रूपमा जोडिनु भएको छ। यो सही छनौटका लागि यहाँहरूलाई बधाई भन्न चाहन्छु। आफ्नो मेहनत पनि खेर नजाओस्, सपनाहरू पनि ओइलाएर नजरुन् र सफलता पनि प्राप्त होस्। यो देशको रक्षाका लागि, यस देशका जनताको सफलताका लागि, खुसहालीका लागि, आफ्नो भविष्यका लागि, आफ्ना सन्ततिका भविष्यका लागि यहाँहरू यस पार्टीमा प्रवेश गर्नुभएको छ। यहाँहरूको कामले सफलता प्राप्त गरोस्, यहाँहरू धेरै धेरै सफल हुनुहोस् नेकपा एमाले आएर। यसका निम्ति म धेरै धेरै शुभकामना यहाँहरू सबैमा गर्न चाहन्छु। यहाँहरूमा सुस्वास्थ्य रहोस्, सुख समृद्धि र सर्वोपरि कुरा यहाँहरूमा सफलता प्राप्त होस्। नेकपा एमाले पार्टीहरूको लाइनमा एउटा पार्टी होइन, 143वटा दर्ता भए, 100 कतिवटा चुनावका लागि तयार भए, कतिले दर्ता गरे, कति चुनावी प्रतिस्पर्धामा छन्। यी पार्टीहरूको लाइनमा एउटा नितान्त पार्टी मात्रै होइन नेकपा एमाले। नेकपा एमाले कुनै उद्देश्य नबोकेको, गन्तव्य नभएको, कहाँ पुग्ने तय नभएको, यो ट्रेडमिलको यात्रा गरे जस्तो यात्रा गर्ने पार्टी होइन। यो गन्तव्यमा पुग्नका लागि हिँड्ने, गन्तव्यमा पुग्नका लागि यात्रा गर्ने पार्टी हो। ट्रेडमिलमा यात्रा गरे जस्तो कसैलाई तपाईँले अरू पार्टीहरूलाई सोध्नुभयो भने धेरै पार्टीहरूमा गन्तव्य छैन। अहिले नयाँका नाउँमा आएकाहरूमा गन्तव्य छैन, कहाँ पुग्ने थाहा छैन। सायद नारायण गोपालले होला गाएको, भोलि उठी कहाँ जाने केही थाहा छैन, फर्की आउने हो कि होइन केही थाहा छैन। उहाँहरूको यात्रा त्यस्तै हो, भोलि उठी कहाँ जाने त्यो पनि थाहा छैन, आज हिँड्दैछु कहाँ हिँडेको त्यो पनि थाहा छैन, के का लागि कुदेको त्यो पनि थाहा छैन, के का लागि अरूको चरित्र हत्या गरेको त्यो पनि थाहा छैन, के का लागि काम गर्दैछु त्यो पनि थाहा छैन। त्यस्तो पार्टी होइन नेकपा एमाले। समृद्ध नेपाल, सुखी नेपाली बनाउनु छ, त्यसका निम्ति प्रयास गरिरहेको, अथक प्रयास गरिरहेको र त्यसका निम्ति अनवरत सङ्घर्षको यात्रा गरिरहेको पार्टी हो नेकपा एमाले। नेपालको राजनीतिलाई सही बाटोमा लानुपर्छ। राजनीति जनताका लागि, अर्थतन्त्र जनताका लागि, नेपाली समाज समुन्नत हुनुपर्दछ त्यसका लागि, नेपाली समाज सुसंस्कृत, सभ्य, समृद्ध हुनुपर्दछ त्यसका लागि, नेपाली समाज पढे लेखेको हुनुपर्दछ त्यसका लागि, आर्थिक रूपमा सम्पन्न हुनुपर्दछ त्यसका लागि नेकपा एमाले काम गरिरहेको छ। यो समाज सभ्य, सुसंस्कृत, संस्कृतियुक्त समाज हुनुपर्दछ, असभ्यहरूको डप्पा होइन। आगो लगाइदिन्छु, मारिदिन्छु, काटिदिन्छु। एउटा स्ट्याटस हेरेको थिएँ मैले, एउटा स्ट्याटस लेखेछन् अहिलेका नयाँहरूले, केपी ओली अत्यन्त महत्त्वपूर्ण हुनुहुन्छ देशका लागि, त्यसकारण उहाँलाई जतन साथ माटो पनि गाडिदिनुपर्छ। महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ, देशको सम्पत्ति हुनुहुन्छ, जतनले राख्नुपर्छ, त्यसकारण माटा पनि गाडिदिनुपर्छ।